नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। नेपाली कला क्षेत्र र मनोरञ्जन क्षेत्रका थुप्रै खबर मसँग छन्। आज पनि हामी खबरका थुप्रै विषयवस्तुहरू लिएर तपाईँ माझ उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा अहिले के बिकिरहेको छ, अहिले नेपाली फिल्मका निर्माताहरूले के माथि लगानी गरिरहेका छन् र नेपाली सिनेमाका नाम चलेका स्टारहरूले के साँच्चीकै आफ्नो टाउको बिकाइरहेका छन् या उनीहरूमाथि कथा भनिएको छ, यो एउटा गम्भीर प्रश्न छ। तपाईँलाई थाहा नै छ, अहिले धेरैजसो निर्मातालाई नेपाली फिल्मका नाम चलेका कलाकारले फिल्म साइन गर्दै मात्र पुग्छ। उनीहरूलाई महँगो पारिश्रमिक दिन पनि तयार छन् र ती कलाकारहरूले जस्तो प्रकृतिको फिल्म खेल्दै आइरहेका छन् त्यस्तै प्रकृतिको फिल्म बनाउनको लागि उनीहरूलाई कुनै आपत्ति छैन। हामी सिर्जनाभन्दा पनि स्टारमाथि लगानी गरिरहेका छौँ। हेर्नुहोस् त, अहिले बजार केही नाम चलेका कलाकारमाथि नै घुमिरहेको छ। अब प्रकाश सपुतको परदेशी 2 चल्यो, पूर्णबहादुरको सारङ्गी चल्यो, अब यसपछि हेर्नुहोस् उनलाई उस्तै प्रकृतिका फिल्ममा काम गराउनको लागि निर्माताहरू लागि परेका छन्। अनमोल केसीलाई सधैँ लभ स्टोरी फिल्ममा काम गराइरहेका छन्। दयाहाङ राईको गाउँ आएको बाटो हेर्नुहोस्, कारसाङ हेर्नुहोस्, क्यानभास उस्तै छ। विपिन कार्कीलाई तपाईँ हेर्नुहोस्, सौगात मल्ललाई तपाईँ हेर्नुहोस्, या तपाईँ पल शाहलाई हेर्नुहोस्, या तपाईँ प्रदीप खड्कालाई हेर्नुहोस्। हामीले स्टारलाई भजाइरहेका छौँ। हामीले कथा भजाउनु पर्ने थियो, तर हामी स्टारमाथि लगानी गरिरहेका छौँ। स्टार भइदिए पुग्छ हामीलाई। मेरो फिल्ममा फलानु हिरोले साइन गर्यो भन्दा हामी गर्विलो छाती बनाउँछौँ र ऊमाथि लगानी गर्नको लागि हामी जे पनि गर्न तयार हुन्छौँ र उसको समय लिनको लागि महिनौ कुर्दिन्छौँ। तर एउटा सिनेमा लेख्ने लेखकलाई, एउटा सिनेमा लेख्ने टिमलाई हामी 5 लाख दिँदा पनि हात थर्र कमाउँछौँ। कहाँ दिने स्क्रिप्ट राइटरलाई, कहाँ दिने? बरु स्क्रिप्ट राइटरलाई 1 वर्ष 1.5 वर्ष समय दिउँ, कुनै ठाउँमा लैजाउँ, राम्रो पारिश्रमिक दिउँ, उनीहरूलाई मेहनत गर्न लगाउँ र त्यसपछि त्यो फिल्ममा को पात्र सुहाउँछ त्यो अनुसार फिल्म बनाऊँ। तर यहाँ त्यस्तो छैन। यहाँ फिल्ममा अनमोल केसी, समीर भट्ट, प्रदीप खड्का, पल शाह, दयाहाङ राई, सौगात मल्लहरूले साइन मात्र गरिदिनुपर्छ। हामी उस्तै प्रकृतिको फिल्म बनाइदिन्छौँ। हामीलाई त्यही हिरो चाहिएको छ जुन हिरोले अगाडिको फिल्म हिट दियो, अब त्यस्तै फिल्म बन्नु परेको छ। यो अवस्था नेपाली फिल्ममा छ। योबाट नेपाली फिल्म इन्डस्ट्री मुक्त नभएसम्म सिनेमा इन्डस्ट्रीमा स्टारमाथि लगानी गर्ने र कथालाई व्यवस्था गर्ने जुन परिपाटी छ त्यो परिपाटी कहिले पनि हट्दैन। त्यस कारणले गर्दा मेरो पहिलो आग्रह छ, पहिला कथामा मेहनत गर्नुहोस्, स्क्रिप्ट राइटरलाई समय दिनुहोस्, स्क्रिप्ट राइटरलाई पारिश्रमिक दिनुहोस्, उसलाई राम्रो फिल्म लेख्न लगाउनुहोस् अनि बल्ल फिल्म बनाउनुहोस्। होइन भने 3 महिना स्क्रिप्ट लेख्यो, 1 महिनामा छायाङ्कन सक्यो, 2 महिनामा फिल्म रिलिज गर्यो, 6 महिनामा एउटा फिल्म हलमा आउँछ, दर्शकले के हेर्छन्, के कुरा नयाँ पाउँछन्, यो बारेमा गम्भीर भएर सोचौँ। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, देशभरका अधिकांश महोत्सवमा पल शाहले मायावीमय बनाइरहेका छन्। पल शाह मायावीको प्रचारमा देशभरका महोत्सवमा कुदिरहेका छन्। उनी आफू पनि कुदिरहेका छन्, मायावीलाई पनि कुदाइरहेका छन्। दाङमा पुगुन् या राजपुर पुगुन् वा उनी कुनै पनि ठाउँमा बेनी पुगुन्, जहाँ पुगुन् उनी चलचित्र मायावीको प्रचार गरिरहेका छन्। तर तपाईँलाई थाहा नै छ, यति बेला दर्शकहरूमा पनि यो सिनेमालाई लिएर आकर्षण बढेको छ। के हो त मायावी, किन हेर्ने त मायावी भन्ने खालको दर्शकहरूमा सोच हाबी भएको छ। तर यो बिचमा पलको काँधमा टाउको राखेर धुरुरु धुरु रुने फ्यानहरू हेर्नुहोस् त। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु। यी फ्यानले पल शाहलाई भेट्नको लागि मरिहत्ते गरेका थिए र उनलाई पल शाहले भेटे। स्टेजमै उनी रोइरहेका छन्। पललाई भेट्दा उनी किन रोएका छन् उनले राम्रोसँग भन्न सकेका छैनन्, तर उनी धुरु धुरु रोएका छन्। नेपाली सिनेमाका यी नायकले पाएको प्रेम यही नै हो, उनले पाएको माया यही नै हो। यो मायाको कारणले गर्दा नै पल शाह पल शाह भएका हुन् दर्शकवृन्द। र अहिले तपाईँले हेर्नुभयो भने अधिकांश दर्शकहरू सामाजिक सञ्जालमा मायावीको आफ्नै प्रचार गरिरहेका छन् र पल शाहको फ्यानहरू यति धेरै एक्टिभ छन् कि उनीहरू पल शाहको फिल्मको प्रचार खुलेर गर्छन्। तपाईँले हेर्नुहोस्, टिकटकमा, युट्युबमा, फेसबुकमा हेर्नुहोस्, उनीहरू मायावीको यति मजाले प्रचार गरिरहेका छन्। कसैले फ्यान कमाओस् त यस्तो फ्यान कमाओस्। म साँच्चीकै यो कुरामा चाहिँ पल शाहका फ्यानहरूमा प्रशंसक छु। तर पललाई विशेष गरी महोत्सवमा पुगेर उनलाई भेट्नको लागि रोइकराई गर्ने र उनलाई भेटेपछि रुने, उनको पाउनै पर्ने फ्यानहरू देख्दा चाहिँ साँच्चीकै फ्यानले पललाई गरेको माया चाहिँ मलाई गजब लाग्छ। यो खालको माया हरेक स्टारले पाउन आवश्यक छ। त्यस कारणले म भन्छु, स्टारले आफ्ना दर्शकहरूलाई टाढा बनाउने होइन, नजिक जोड्ने प्रयास गर्नुपर्छ, जुन काम पलले गरिरहेका छन्। मायावी फागुनको 14 गतेबाट रिलिजमा आउँदैछ। हेरौँ दर्शकहरूले जुन खालको प्रेम मायावीलाई दिइरहेका छन् महोत्सवमा, पल शाहलाई दिइरहेका छन् महोत्सवमा, त्यो प्रेम हलमा आएर कतिको देखाउनेछन्, हामी चाहिँ यसको प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, गायक दुर्गेश थापाको पनि तपाईँलाई थाहा नै छ, महोत्सवमा त्यस्तै क्रेज छ। दुर्गेश जहाँ पुग्छन् त्यहाँ क्राउडको ठुलो भिड लाग्छ, दर्शकहरू उनलाई असीमित प्रेम गरिरहेका छन्।
तर दुर्गेश थापाले महोत्सवमा गएर राम्रो पैसा लिन्छन्, राम्रो चार्ज गर्छन्, तर त्यति मात्र होइन, दुर्गेश थापाले त्यहाँ पुगेका विभिन्न खालका व्यक्तिहरूलाई, फ्यानहरूलाई आर्थिक सहयोग पनि गर्छन् है। यो कुरा पनि तपाईँले याद गर्नुपर्छ। तपाईँलाई म यहाँ एउटा भिडियो देखाइरहेको छु जहाँ उनले महोत्सवमा पुग्दा विभिन्न प्रकारका फ्यानहरूलाई आर्थिक सहयोग गरेका छन्, जसलाई आवश्यक छ उनीहरूलाई यहाँ सहयोग गरेका छन्। एकैछिन तपाईँ यो भिडियो यहाँ हेर्नुहोस्।
यति बेला हाम्रो दुर्गेश थापाजी, हामी हिजो सँगसँगै बाहिर बर्दिया थियौँ, त्यहाँ एउटा अलिक विलक्षण प्रतिभाको धनी भएको व्यक्ति हुनुहुन्थ्यो। त्यहाँलाई पनि हामीले 5000 प्रदान गर्नुभएको थियो उहाँले। र आज जो शारीरिक रूपमा अलिकति अशक्त हुनुहुन्छ र फरक क्षमता भएको व्यक्ति हो उहाँहरूमा यो कला छ र यहाँको शारीरिक अशक्तताका बिचमा हाम्रो दुर्गेशजीले आफूले आफ्नो तर्फबाट रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै सम्मान, जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। धेरै सम्मान छ यो कमलो मन दुर्गेशजीको, साँच्चीकै हृदयबाट हार्दिक सम्मान छ, विशेष सम्मान छ।
ल हेर्नुहोस्, दुर्गेश थापा दिने मात्र पनि काम गर्छन् है, लिने मात्र होइन, दिने पनि काम गर्छन्। र दुर्गेशको यही प्रेम, यही माया, यही शैलीको कारणले गर्दा उनलाई महोत्सवमा दर्शकहरूले रुचाएका छन्। र दुर्गेशको तपाईँलाई थाहा नै छ, दुश्मन हेरेको हेरे गीत चर्चामा छ र उनी स्टेजको किङको रूपमा पनि अगाडि बढेका छन्। उनलाई दर्शकहरूले त्यो खालको प्रेम दिएका छन् र दुर्गेशले लिने मात्र होइन, दिने पनि काम गर्छन्। र दुर्गेश थापा अहिले नेपाली फिल्मको म्युजिकमा पनि निकै चर्चामा छन्, निकै राम्रो क्रेज उनको फिल्ममा बनिरहेको छ। तपाईँले रसदुर्ग हेर्नुभयो, त्यस्तै गरी रङ्गी भन्ने फिल्ममा हेर्नुभयो, अरू केही फिल्ममा पनि उनले गीत तयार गर्दैछन्, सङ्गीत दिँदैछन्। भनेपछि सिनेमामा पनि उनी आइरहेका छन् भने महोत्सवमा पनि उनले दर्शकहरूलाई झुमाएका मात्र छैनन्, आवश्यक पर्ने दर्शकलाई आर्थिक सहयोग पनि गरेका छन्। दुर्गेश थापाको यो काम जुन छ यसको लागि हामी साधुभाव व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र दुखी आत्मा जुन फागुनको 2 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको टिजर र ब्रेकअप कविता आएपछि यसको चर्चा बजारमा, अझ भनौँ सामाजिक सञ्जालमा दर्शकहरूमा यति धेरै छ कि त्यो जुन ब्रेकअप कवितामा माया माया भन्ने जुन कविता छ त्यो कवितामा टिकटक बनाउनेहरू छ्याप छ्याप्ती छन्, दसौँ लाख पुगेका छन्। यति भाइरल छ सामाजिक सञ्जालमा अहिले ब्रेकअप कविता। तपाईँले एकचोटि सुन्नु भएको छैन भने सुन्नुहोस् र टिकटक पनि बनाउनु होला। र यो सिनेमाको जुन टिजर आयो त्यो टिजरमा जुनार भन्ने शब्द हिट भयो, जुनारले बजार खाएको थियो। अब एउटा गीतको छायाङ्कन गरिएको छ जुनी जुनीलाई भन्ने, यसमा पनि जुनार नै जुनार प्रयोग गरिएको छ। तपाईँलाई जानकारी गरौँ, रामजी लामिछानेले फिल्मको टिजरको थिम अनुसार एउटा गीत, रोमान्टिक गीत तयार पारेका छन्, जहाँ तपाईँले आँचल शर्मा र दैहाङ राईको नृत्य हेर्नुहुन्छ, रोमान्स हेर्न पाउनुहुनेछ। र भक्तपुर दरबार स्क्वायरमा छायाङ्कन गरिएको यो सिनेमाको यो गीत, जहाँ तपाईँले आलोक शुक्लाको छायाङ्कन देख्नुहुन्छ, निमेश श्रेष्ठको सम्पादन छ र केही दिनमा यो गीत रिलिज हुँदैछ। र यो जुनी जुनीलाई भन्ने गीतको विशेष गरी छायाङ्कन सेटमा हेर्नुभयो भने दैहाङ राई र आँचल शर्मालाई जुनारै जुनारको बिचमा राखिएको छ। यस्तो लाग्दैछ अहिले दुखी आत्मा सँगसँगै जुनारको पनि प्रचार प्रसार भइरहेको छ र यो गीतले पनि बजारमा राम्रो चर्चा पायो भने दुखी आत्मालाई धेरै फाइदा हुनेछ। तर भ्यालेन्टाइन डेमा माया माया भन्ने जुन खालको ब्रेकअप कविता छ त्यसले दर्शकहरूको साथ पाउनेछ र फिल्मले पनि साथ पाउनेछ भन्ने निर्देशक दिपेन्द्र लामाको विश्वास छ। हिमाल कडरियाको निर्माणमा तयार भएको यो सिनेमा, जसलाई सुदीप ढकाल यसका कार्यकारी निर्माता हुन्, यसले दर्शकहरूलाई एउटा यस्तो कथा भन्नेछ, यौनको कथा भन्ने छ, तर त्यो समाजमा भइरहेको देखिएको तर भन्न नसकेको, अभिव्यक्त गर्न नसकेको कथा हो। यो कथालाई एकदमै रमाइलो तरिकाले प्रस्तुत गरिएको छ। दुखी आत्माको जुनी जुनीलाई गीत रिलिज हुन्छ केही समयपछि, यसको छायाङ्कन भएको छ जहाँ जुनारको बिचमा आँचल शर्मा र दैहाङ राईलाई राखिएको छ। दर्शकवृन्द, चलचित्र कोसे ढुङ्गामा नायिका नीति शाहको इन्ट्री भएको छ र नीति शाहको हातमा फिल्मै फिल्म छ। नीति शाहको फिल्मले बक्स अफिसमा कमाल गरोस् या नगरोस्, तर उनलाई भने फिल्मको अभाव छैन। चलचित्र खजुरे ब्रोबाट इन्ट्री मारेपछि नीति शाहले काम गरेको चलचित्र ज्वाइँ साहब रिलिज भइसकेको छ। अब उनले मोहर भन्ने फिल्ममा काम गर्दैछिन्। त्यसै गरी अब उनको हातमा कोसे ढुङ्गा पनि आएको छ। भनेपछि कोसे ढुङ्गामा आर्यन सिग्देल पनि छन्, प्रवीण खतिवडा, त्यस्तै गरी सुरक्षा पन्त पनि यो फिल्ममा मुख्य भूमिकामा छन्। सरोज पौडेल जसले पूर्णबहादुरको सारङ्गी जस्तो फिल्म बनाएका थिए, उनको निर्देशनमा तयार हुने फागुनको 2 गतेबाट छायाङ्कनमा जान लागेको यो सिनेमा, जहाँ नीति शाहको इन्ट्री भएको छ र यो सिनेमाले पनि बक्स अफिसमा ऐतिहासिक रेकर्ड राख्छ भन्ने दाबी अहिलेबाट गरिएको छ। निर्माण पक्षले त्यो खालको दाबी गरिरहेको छ। अब त्यो व्यापार कस्तो हुन्छ त्यो भोलि थाहा हुन्छ। तर नीति शाहको हातमा ब्याक टु ब्याक राम्रा नाम चलेका स्टार र राम्रा नाम चलेका ब्यानरको हात परिरहेको छ। नीति शाह यसको लागि भाग्यमानी छिन्। एउटै मात्रै कुराको अभाव छ, उनले आफ्नो अभिनय सुधार्नुपर्छ। सायद उनले अब चलचित्र कोसे ढुङ्गासम्म आइपुग्दा आफ्नो अभिनयमा पनि निखारता ल्याउलिन्। नीतिजी, यो कुरा चाहिँ ध्यान दिनुहोला। अरू तपाईँको गजब भइरहेको छ, गजब गर्नुहोला, शुभकामना छ। दर्शकवृन्द, चलचित्र केटी हराएको सूचना जुन माघको 11 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको बुकिङ खुला भएको छ। क्युएफएक्सले आफ्नै सिनेमा भएको कारणले पनि हुनसक्छ सोमबार नै बुकिङ खुलायो र देशभरका हलमा 60 सोच दिएको छ। नेपाली सिनेमाले बक्स अफिसमा ठन्डाराम ठन्डाराम व्यापार गरिरहेको समयमा नाजिर हुसेन र सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको, दिपेन्द्र गौचनको निर्देशनमा तयार भएको यो सिनेमाले बक्स अफिसमा केही त कमाल गर्छ भन्ने अपेक्षा गरिएको छ। बुकिङ खुलेको छ। तपाईँले अहिलेसम्म टिकट काट्नु भएको छैन भने कृपया काट्नुहोला, किनकि केटी हराएको सूचनामा तपाईँले नाजिर र सृष्टिको रोमान्स, प्रेम र एउटा फरक खालको प्रेम कथा पाउनुहुनेछ, जसले काठमाडौँ र मधेसलाई जोड्ने काम गरेको छ। यो कथामा ती पात्रहरूको कथा छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसको बुकिङ खुलेको छ, अरू मल्टिप्लेक्समा पनि बुकिङ खुल्ला। क्युएफएक्सले 60 सोच दिएको छ, गजबको सोच दिएको छ। अब यी सबै सोचहरू भरिभराउ भयो भने त नेपाली फिल्मको लागि पनि सुन्दर दिन फेरि 1-2 महिनापछि फर्किनेछन्। हेरौँ नाजिर र सृष्टिको स्टारडम, त्यसपछि फिल्मको टिजर, ट्रेलर र गीतले कतिको दर्शक आकर्षित गर्ने हो। दर्शकवृन्द, अन्तिममा यो खबर, गायक खेम सेन्चुरी the voice of नेपालमा विशेष गरी खुट्टाले बर्जर दबाएपछि विवादमा छन् र यति बेला एउटा कुरा उठिरहेको छ कि त्यो कुरा के भन्दा अरूले पनि यसबाट अगाडि गरेका छन् है, यसभन्दा अगाडि गर्दा चाहिँ विवाद नहुने, अहिले किन विवाद भन्ने कुरा आइरहेको छ। एउटा कुरा के हो भने यसभन्दा अगाडि जो जसले गरे विवाद आएको थियो होला, त्यो चर्को रूपमा सुनिएको थिएन होला, तर यति भन्छु उनीहरूले सही गरे, खेम सेन्चुरीले गलत गरे भनेर हामी भन्दैनौँ। उनीहरूले पनि गलत गरेका थिए, यहाँ पनि गलत भएको छ र हामी अरूको सिको बढी गर्न खोज्छौँ। त्यस कारणले गर्दा यस्ता खालको कुराहरू हुन्छन्। सायद हिजो जस जसले खुट्टाले बर्जर थिचे उनीहरूले पनि अब आज आत्मालोचना गर्लान् र खेम सेन्चुरीले पनि केही पाठ सिके होलान्। तर यो बिचमा गायक शिव परियारले भने सामाजिक सञ्जालमा खेम सेन्चुरीलाई सुझाव दिँदै आफ्नो भनाइ राखेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, खेम भाइ भिडियो हेर्दा अलिकति अस्वाभाविक मलाई पनि लाग्यो है, भविष्यमा आफूलाई छाडेर अरू कोही जस्तो बन्ने चेष्टा नगर्नु। मौलिक खेम सेन्चुरी नै नेपाली लोक सङ्गीतलाई प्रिय अनि आवश्यक छ। आफूलाई छोडेर अरू जस्तो बन्ने प्रयास गर्दा प्राय नकारात्मक अवस्थाहरू भोग्नुपर्ने हुन्छ। भाइको जतिको कलाकारले आगामी दिनमा विचार गर्नुहोला भनेर पनि शिव परियारले सुझाव दिएका छन्। तर यति भन्दै गर्दा शिव परियारले विशेष गरी हाम्रो जुन सङ्गीतमा पनि जात त्यस्तै गरी विभिन्न कुराहरू खोजिने कुरा गरेका छन्। सदैव कालदेखि सङ्गीतमा जात नै खोजिरहेका, सङ्गीतमा जात नै सुनिरहेका र आज पनि सङ्गीतमा जात नै खोज्नेहरूले नै यो कुराहरू गरिरहेका छन्। सामाजिक सञ्जालमा वैचारिक संवाद वा विरोधको सट्टा बारम्बार जात जात भनेर जात नै मोडेर अत्यन्त नीच र निकृष्ट भाषा प्रयोग गरेर कलाकारलाई गाली गर्नेहरू यिनीहरूको सङ्गीतका श्रोता भन्दा पनि जात र जातका श्रोता र हिमायतीहरू हुन् भनेर उनले लेखेका छन्। र मेरो आग्रह छ, यो विशुद्ध एउटा कलाकारको कुरा हो। कलाकारले कुनै पनि गल्ती काम गर्यो भने उसलाई कलाकारकै रूपमा तपाईँले आलोचना गर्नुपर्छ। त्यसमा उसको जात के, वर्ग के, धर्म के भन्ने कुरा हामीले जोड्न चाहिँ गलत हो है। उसले यदि गल्ती गरेको छ भने एउटा कलाकारले गल्ती गरेको, त्यसमा यो व्यक्तिले गल्ती गर्दा सही, यसले गल्ती गर्दा सही हुने वा उसले गल्ती गर्दा गलत हुने भन्ने कुरा हुँदै हुँदैन। यसमा पनि राजेश पायल राई, मिलन नेवारदेखि लिएर को कोले गरे यसभन्दा अगाडि गल्ती, उनीहरूले पनि गल्ती गरेका हुन् र आज खेम सेन्चुरीले पनि गल्ती गरेका हुन्। सायद यी सबैजना कोचहरूले यो कुरा सिक्नेछन् र विशेष गरी खुट्टाले बर्जर दबाउँदा त्यो बर्जरको इज्जत रहँदैन। हामीले भन्ने यति मात्रै हो, अरू कुराहरू भनेको तपाईँ आफै बुझ्नुहुन्छ। तर शिव परियारले भने जस्तै जातको कारणले गर्दा, व्यक्तिको कारणले गर्दा गाली गलौज गर्नु भने एकदमै निन्दनीय छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र हाम्रो चियो चर्चामा तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँको एकदमै राम्रा त्यसपछि गएर सुझावसहितका प्रतिक्रियाहरू हाम्रो लागि सधैँ नै मार्गदर्शन हुनेछन्। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।